दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। नेपाल बार परिसरमा वकिल बीच नै कुटाकुट भएको छ। नेपाल बार एसोसिएसनको भवन परिसरमा दुईजना अभिवक्ता बीच नै कुटाकुट भएको हो। अभिवक्ता भूमिनन्द चुडालले इजलास चढ्नुपर्ने राय राखेर मिडियामा आफ्नो भनाइ राखिरहेको बेला अर्का अभिवक्ता विराट नेउपानेले उनीमाथि प्रहार गरेको बताएका छन्। कुटाई खाएका अभिवक्ता चुडालले भने आफू कानुनी उपचारमा जाने बताइसकेका छन्। पछिल्लो समय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेर बरालले आन्दोलन गर्ने चेतावनी समेत दिएका थिए। न्यायाधीशहरू पनि इजलास बहिष्कार गर्दै आइरहेका छन्, तर कानुनी बहिष्कारको लागि प्रधान न्यायाधीश जबराको राजीनामाको मागको प्रश्न र विपक्षमा उभिरहेका मान्छेहरू अहिले पक्ष र विपक्ष धेरै देखिएका छन्। नेपाल बार एसोसिएसनका वकिलहरूबीच हानाहान भएपछि अभियुक्त विराट नेउपानेले भूमिनन्द चुडालमाथि कुटपिट गरेका हुन्। चुडालले कानुनी प्रक्रियामा जाने बताएका छन्। उनका अनुसार मिडियालाई अन्तर्वार्ता दिइरहेको बेला नेउपानेले कुटपिट गरेको बताएका छन्। उनले भनेका छन्, म माथि 81 कुटपिट भएको छ, यो बारकै इसारामा कुटपिट भएको बताएका छन्। उनले भनेका छन्, मैले इजलास नचल्दा सेवाग्राहीले शास्ति भोग्नु पर्यो भनेर अन्तर्वार्ता दिइरहेको थिएँ। उनले भने, तर 81 ममाथि कुटपिट भयो, यो बारकै इसारामा कुटपिट भएको आशंका रहेको उनले प्रतिक्रिया दिएका छन्। यता तत्कालको लागि नेपाल बार एसोसिएसनले भद्र अवज्ञा गर्ने नेपाल बारे निर्णय गरेको छ। नेपाल बार एसोसिएसनको तत्कालको लागि भद्र अवज्ञा गर्ने निर्णय गरेको छ। आज बसेको बारको बैठकले भद्र अवज्ञा गर्ने निर्णय गरेको बारका केन्द्रीय सदस्य बालकृष्ण गैरेले जानकारी दिएका छन्। गैरेका अनुसार आइतबारदेखि सर्वोच्च अदालतमा कालोपट्टि बाँधेर वकालत गर्न सकिने न्यायाधीशहरूको लागि प्रधान न्यायाधीश बाहेकको इजलासमा बस्न साग्रह गर्ने बारले निर्णय गरेको हो। नेपाल बार एसोसिएसन परिसरमा कानुनी व्यवसायीहरूबीच शुक्रबार हात हालहाल भएको। काठमाडौँको रामसपतिस्थित नेपाल बारको भवन बाहिर उनीहरूले हातपात गरेका हुन्। अभिवक्ता भूमिनन्द चुडालले पिटाइ खाएका थिए। उनले अर्को कानुन व्यवसायी विराट नेउपानेमाथि हातपात गरेको बताएका छन्। अर्को कानुनी उपचारको लागि भूमिनन्द जाने बताएका छन्। चुडालले इजलास चढ्नुपर्ने बारे जोड दिँदै न्यायालयमा बन्धक हुँदा अभिवक्ता समस्या परेको बताएका थिए। मिडियामा नेउपाने विरुद्ध किन बोलिस र द्वन्द्वकालका लागि मुद्दा किन हेरिनस् भन्दै हात हालेका हुन्। उनले भने, मेरो कोट पनि च्यातिएको छ, बहस गर्न आएको थिएँ, अब कानुनी प्रक्रियामा जानेछु उनले भनेका छन्। नेपाल बार एसोसिएसन कार्य समितिको बैठकभित्र बसेको समयमा बाहिर यस्तो घटना भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनको लागि कार्यक्रम घोषणा गर्ने बारकै बैठक बसिरहेको हो। पछिल्लो समय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गरेर बारले आन्दोलन गर्ने चेतावनी दिइसकेको छ। न्यायाधीशहरूले पनि इजलास बहिष्कार गर्दै आइरहेका छन्, तर कानुन व्यवसायीहरू प्रधान न्यायाधीश जबराको राजीनामाको पक्ष र विपक्षमा उभिरहेका छन्। केही कानुन व्यवसायीहरूले यसलाई न्यायालयलाई बन्धक बनाउन नहुने धारणा राख्दै आएका छन्। नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बुधबारसम्म राजीनामा दिन अल्टिमेट राखेको छ। बुधबारसम्म उनी राजीनामा नदिए देशभर आन्दोलन चर्काउने बारले चेतावनी दिएका छन्। शुक्रबार बसेको बार पदाधिकारीको बैठकले प्रधान न्यायाधीश जबरालाई राजीनामाको लागि बुधबारसम्मको समय अल्टिमेटम दिइरहेको निर्णय गरेको बताएका छन्। कार्तिक 18 गते बिहिबारदेखि तिहारको बिदा हुनु अघि भएकोले बारमा त्यस अगाडि नै प्रधान न्यायाधीशको लागि राजीनामा दिनुपर्ने समय अवधि तोकेको उनीहरूले बताएका छन्। बारका अनुसार तिहारसम्मको लागि प्रधान न्यायाधीश राणा विरुद्ध आन्दोलन थप कार्यक्रम सार्वजनिक गरेको बताएका छन्। घोषित तथा आन्दोलन अन्तर्वार्ता कुनै कानुनी व्यवसायीहरूले कालोपट्टि बाँधेर र प्रधान न्यायाधीश विरुद्ध जबराको इजलासमा बहिष्कार गर्ने बताएका छन्। यस्तै प्रधान न्यायाधीश जबरालाई इजलास नबस्न भनेर माग समेत गरेको निर्णय भएको नेपाल बारका महासचिव लीलामणि पौडेलले जानकारी दिएका छन्। बारले देशका 90वटा इकाइबाट आन्दोलनको लागि एकबद्धता तथा सहभागी जनाउने समेत परिपत्र गरेको बताएका छन्। बारले आन्दोलनको लागि थप कार्यक्रमको लागि भिडियो कन्फरेन्स समेत देशभरको लागि इकाइबाट राय सुझाव लिने समय निर्णय गरेको बताएका छन्। प्रधान न्यायाधीश जबराले पदबाट राजीनामा नदिए तिहारपछि थप आन्दोलन कार्यक्रम सार्वजनिक गर्ने बारका महासचिव पौडेलले बताएका छन्। 81 कुटपिट भएको छ, यो बारकै इसारामा कुटपिट भएको बताएका छन्। उनले भनेका छन्, मैले इजलास नचल्दा सेवाग्राहीले शास्ति भोग्नु पर्यो भनेर अन्तर्वार्ता दिइरहेको थिएँ। उनले भने, तर 81 ममाथि कुटपिट भयो, यो बारकै इसारामा कुटपिट भएको आशंका रहेको उनले प्रतिक्रिया दिएका छन्। यता तत्कालको लागि नेपाल बार एसोसिएसनले भद्र अवज्ञा गर्ने नेपाल बारे निर्णय गरेको छ। नेपाल बार एसोसिएसनको तत्कालको लागि भद्र अवज्ञा गर्ने निर्णय गरेको छ। आज बसेको बारको बैठकले भद्र अवज्ञा गर्ने निर्णय गरेको बारका केन्द्रीय सदस्य बालकृष्ण गैरेले जानकारी दिएका छन्। गैरेका अनुसार आइतबारदेखि सर्वोच्च अदालतमा कालोपट्टि बाँधेर वकालत गर्न सकिने न्यायाधीशहरूको लागि प्रधान न्यायाधीश बाहेकको इजलासमा बस्न साग्रह गर्ने बारले निर्णय गरेको हो।
नेपाल बार एसोसिएसन परिसरमा कानुनी व्यवसायीहरूबीच शुक्रबार हात हालहाल भएको। काठमाडौँको रामसपतिस्थित नेपाल बारको भवन बाहिर उनीहरूले हातपात गरेका हुन्। अभिवक्ता भूमिनन्द चुडालले पिटाइ खाएका थिए। उनले अर्को कानुन व्यवसायी विराट नेउपानेमाथि हातपात गरेको बताएका छन्। अर्को कानुनी उपचारको लागि भूमिनन्द जाने बताएका छन्। चुडालले इजलास चढ्नुपर्ने बारे जोड दिँदै न्यायालयमा बन्धक हुँदा अभिवक्ता समस्या परेको बताएका थिए। मिडियामा नेउपाने विरुद्ध किन बोलिस र द्वन्द्वकालका लागि मुद्दा किन हेरिनस् भन्दै हात हालेका हुन्। उनले भने, मेरो कोट पनि च्यातिएको छ, बहस गर्न आएको थिएँ, अब कानुनी प्रक्रियामा जानेछु, उनले भनेका छन्। नेपाल बार एसोसिएसन कार्य समितिको बैठकभित्र बसेको समयमा बाहिर यस्तो घटना भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनको लागि कार्यक्रम घोषणा गर्ने बारकै बैठक बसिरहेको हो। पछिल्लो समय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गरेर बारले आन्दोलन गर्ने चेतावनी दिइसकेको छ। न्यायाधीशहरूले पनि इजलास बहिष्कार गर्दै आइरहेका छन्, तर कानुन व्यवसायीहरू प्रधान न्यायाधीश जबराको राजीनामाको पक्ष र विपक्षमा उभिरहेका छन्। केही कानुन व्यवसायीहरूले यसलाई न्यायालयलाई बन्धक बनाउन नहुने धारणा राख्दै आएका छन्। नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बुधबारसम्म राजीनामा दिन अल्टिमेट राखेको छ। बुधबारसम्म उनी राजीनामा नदिए देशभर आन्दोलन चर्काउने बारले चेतावनी दिएका छन्। शुक्रबार बसेको बार पदाधिकारीको बैठकले प्रधान न्यायाधीश जबरालाई राजीनामाको लागि बुधबारसम्मको समय अल्टिमेटम दिइरहेको निर्णय गरेको बताएका छन्। कार्तिक 18 गते बिहिबारदेखि तिहारको बिदा हुनु अघि भएकोले बारमा त्यस अगाडि नै प्रधान न्यायाधीशको लागि राजीनामा दिनुपर्ने समय अवधि तोकेको उनीहरूले बताएका छन्। बारका अनुसार तिहारसम्मको लागि प्रधान न्यायाधीश राणा विरुद्ध आन्दोलन थप कार्यक्रम सार्वजनिक गरेको बताएका छन्। घोषित तथा आन्दोलन अन्तर्वार्ता कुनै कानुनी व्यवसायीहरूले कालोपट्टि बाँधेर र प्रधान न्यायाधीश विरुद्ध जबराको इजलासमा बहिष्कार गर्ने बताएका छन्। यस्तै प्रधान न्यायाधीश जबरालाई इजलास नबस्न भनेर माग समेत गरेको निर्णय भएको नेपाल बारका महासचिव लीलामणि पौडेलले जानकारी दिएका छन्। बारले देशका 90वटा इकाइबाट आन्दोलनको लागि एकबद्धता तथा सहभागी जनाउने समेत परिपत्र गरेको बताएका छन्। बारले आन्दोलनको लागि थप कार्यक्रमको लागि भिडियो कन्फरेन्स समेत देशभरको लागि इकाइबाट राय सुझाव लिने समय निर्णय गरेको बताएका छन्। प्रधान न्यायाधीश जबराले पदबाट राजीनामा नदिए तिहारपछि थप आन्दोलन कार्यक्रम सार्वजनिक गर्ने बारका महासचिव पौडेलले बताएका छन्।